खड्गी तथा श्रीमती शान्ति खड्गीका सुपुत्री सुश्री मुस्कान खड्गीज्यूलाई पनि यो प्रमाणपत्र ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्छु। मुस्कान खड्गी। श्री विवेक शाहीज्यू, विवेक शाहीज्यू। काठमाडौँ जिल्लाका स्थायी निवासी श्रीमान सञ्जय शाही तथा श्रीमती लक्ष्मी शाहीका सुपुत्र सोहन शाहीज्यू, रविन्द्र खड्गी तथा श्रीमती शान्ता खड्गीका सुपुत्र शुभम खड्गीज्यूलाई पनि सम्मान पत्र ग्रहण गर्नका लागि श्रीमती सुनिता खड्गीका सुपुत्र श्री आयन खड्गीज्यूलाई पनि सम्मान पत्र ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। पुत्र संयम शाहीलाई पनि यो सम्मान पत्र ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। श्री आयुषा शाहीलाई पनि सम्मान पत्र ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। पुत्र श्री तेरेन्स शाहीज्यूलाई पनि सम्मान पत्र ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। टेरेन्स शाही। सुश्री युनिसा शाहीलाई पनि सम्मान पत्र ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। सुपुत्री सुश्री श्रेया खड्गीज्यूलाई पनि सम्मान पत्र ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गीता खड्गीका सुपुत्री सुश्री ऋतिका खड्गीलाई पनि सम्मान पत्र ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। सुश्री लसा शाहीलाई पनि सम्मान पत्र ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। पुत्र श्री दृश्य शाहीज्यूलाई पनि सम्मान पत्र ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। साईका सुपुत्री सुश्री सलिता शाहीज्यूलाई पनि सम्मान पत्र ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। श्रीमती सिद्धि लक्ष्मी शाहीका सुपुत्री सुश्री खुसबु शाहीज्यूलाई पनि सम्मान पत्र ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। सम्मान पत्र ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। रोनक शाही, ग्रीष्म शाहीज्यूलाई पनि सम्मान पत्र ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। ललितपुर जिल्लाकै श्रीमान रामकृष्ण शाही तथा श्रीमती ललितपुर जिल्लाका स्थायी निवासी श्रीमान करण खड्गी तथा श्रीमती मिना खड्गी शाहीलाई पनि म सम्मान पत्र ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्मानकै क्रममा भक्तपुर जिल्लाका स्थायी निवासी प्रतिमा श्रेष्ठ शाहीका सुपुत्र श्री श्रेयस शाहीज्यूलाई पनि सम्मान पत्र ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। प्रणय खड्गी। ललितपुर जिल्लाबाटै श्रीमान रुक्षराम खड्गी तथा श्रीमती राधा खड्गीका सुपुत्री सुश्री सम्मान पत्र ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी काभ्रे जिल्लाका स्थायी निवासी श्रीमान विकास, ललितपुर जिल्लाबाटै श्रीमान दिपेन्द्र खड्गी तथा श्रीमती अञ्जली शाहीका सुपुत्र श्री ललितपुर जिल्लाबाटै श्रीमान रूपेन्द्र खड्गी, श्रीमान राजेन्द्र खड्गी तथा श्रीमती गीता खड्गीका सुपुत्र श्री रमित खड्गीज्यूलाई पनि सम्मान पत्र ग्रहण गर्नका लागि म हार्दिक अनुरोध। ललितपुर जिल्लाकै श्रीमान विक्रम शाही तथा श्रीमती हिरालक्ष्मी शाही, श्रीमती हरिमाया शाहीका सुपुत्री सुश्री रिद्धिमा शाहीज्यूलाई पनि सम्मान पत्र ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्छु। रिद्धिमा। ललितपुर जिल्लाबाटै स्थायी निवासी श्रीमान सुसन शाही तथा श्रीमती शोभा शाहीका सुपुत्र समीप शाहीलाई पनि सम्मान पत्र ग्रहण गर्नका लागि म जिल्लाबाटै श्रीमान राकेश शाही तथा श्रीमती लक्ष्मी शाहीका सरस्वती साईका सुपुत्री सुश्री हार्दिक अनुरोध गर्दछु। सुजल साई हार्दिक अनुरोध गर्दछु। मनिष खड्गी ललितपुर जिल्लाबाटै श्रीमान श्याम साई तथा श्रीमती लक्ष्मी साईका सुपुत्र श्री सनी साईज्यूलाई पनि सम्मान पत्र ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। ललितपुर जिल्लाबाटै श्रीमान नरेश साई तथा श्रीमती सबिना साईका सुपुत्री सुश्री सनिसा साई उहाँलाई पनि सम्मान पत्र ग्रहण गर्नका लागि अनुरोध गर्दछु। सनिसा साई। ललितपुर जिल्लाबाटै श्री रिमा साईका सुपुत्री सुश्री एन्जल साईज्यूलाई पनि अनुरोध गर्दछु। ललितपुर जिल्लाबाटै श्रीमान प्रकाश हार्दिक अनुरोध गर्दछु। काठमाडौँ जिल्लाका स्थायी निवासी श्रीमान नरेन्द्र साई तथा श्रीमती सम्मान पत्र ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। सुदान साईज्यूलाई पनि सम्मान पत्र ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। भक्तपुरकै सुश्री प्रशंसा साईलाई पनि सम्मान पत्र गरिदिनका लागि अनुरोध गर्दछु। छोरीको अनुपस्थितिमा पत्र ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। रोनिस श्रीमती चन्द्रदेवी खड्गीका सुपुत्र सक्षम साईज्यूलाई पनि। यसै गरी हाम्रा अर्का दुईजना जानकारी गराउनको लागि म अनुरोध गर्दछु। कोही छुटेको भए, कसैको नाउँ छुटेको भए प्लिज ड्यासमा आएर सम्पर्क। अब हामी अति व्यस्तताका बावजुद पनि हाम्रो निमन्त्रणलाई स्वीकारेर आउनु भएको छ। अति व्यस्तताका बावजुद पनि धन्यवाद आउनु, त्यसको लागि श्री भूपेजीका तर्फबाट धेरै धेरै धन्यवाद। अरूकोमा छैन। काशी जिल्लाका जिल्ला अध्यक्षलाई पनि मायाको चिन्ह प्रदान गरिदिनका लागि अनुरोध गर्छु। अझ अब धेरै माया लागि म हार्दिक अनुरोध गर्दछु।
सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट, ललितपुर महानगरपालिकाको तर्फबाट हार्दिक बधाई, शुभकामना भन्न चाहन्छु। तपाईँहरूको एसईको राम्रो मार्क्स, राम्रो जिपिए आओस् भन्ने कुराको शुभकामना पनि व्यक्त गर्न चाहन्छु र तपाईँहरूको उज्जवल भविष्यको म कामना पनि गर्न चाहन्छु। हाम्रो टाइममा चाहिँ यो एसईलाई एसएलसी भन्थ्यो र आइरन गेट भनेर हामीलाई चाहिँ तर्साउन तर्साउँथ्यो। तर अहिले आएर चाहिँ त्यो आइरन गेट जस्तो खासै चाहिँ लाग्न छोडेको छ र तपाईँले पनि यसलाई चाहिँ आइरन गेटको रूपमा पुरै भयङ्कर त्यो पहाडै सोचेर डराउनु पर्ने चाहिँ केही छैन भन्ने मलाई चाहिँ लाग्छ। किनभने करियरको यो एउटा सुरुवात, पहिलो खुड्किला मात्रै हो, यही सबै थोक होइन। किनभने पहिला हामीलाई त्यसरी किन सिकाउँथ्यो भन्दाखेरि पहिला हामीभन्दा पहिला जेनेरेसनले चाहिँ धेरैले एसएलसी भनेकै पास गरेको थिएन कि यो आधुनिक शिक्षा भर्खर भर्खर सुरु भएको त्यो बेलाकोले अलिअलि पढ्ने छोडिदिने, एसएलसी भनेको धेरैले चाहिँ गरेको हुँदैन थियो। अनि उहाँहरूको लागि भनेको यो मोडर्न एजुकेसन त के के न पहाड जस्तै लाग्थ्यो। अनि एसएलसीलाई चाहिँ आइरन गेट भनेर हामीलाई चाहिँ पुरै मोरल डाउन गर्ने पनि गरियो। तर चाहिँ यो शिक्षा भनेको कसैले बनाइदिएको किताब पढ्ने हो, त्यो ठुलो कुरा चाहिँ होइन। तर ठुलो कुरा बनाउनको लागि चाहिँ तपाईँले आफैले किताब लेख्ने, आफैले बाटो कोर्ने, आफैले केही गर्ने गर्नुपर्छ। त्यो अरूले लेखेको किताब पढेर अलिअलि चाहिँ सफल होइन्छ, तर यो चाहिँ सफलताको सबै कुरा चाहिँ होइन। त्यसकारण यसलाई आधारको रूपमा लिएर तपाईँहरू अगाडि बढ्नुपर्छ। र तपाईँहरूको अब दोस्रो खुड्किलो भनेको प्लस टू तपाईँहरू जोइन गर्दै हुनुहुन्छ। प्लस टू जोइन गर्नु अगाडि चाहिँ मेरो दुई तिनवटा सुझाव। र हामी धेरै चाहिँ विद्यार्थीहरूसँग भेट्छौँ, धेरैसँग कुरा पनि गर्छौँ र हामी पनि हाम्रो टाइममा चाहिँ अलमल्लै पढ्थ्यौँ। एसएलसी सकिएपछि, एसई सकिएपछि के गर्ने त, अब कुन चाहिँ सेक्टरमा जोइन गर्ने भन्दाखेरि यो फर्स्ट डिभिजनभन्दा बढी आउनेहरू चाहिँ अहिले भन्यो भने चाहिँ जिपिए अलिक बढी आउनेहरूले चाहिँ साइन्स पढ्ने, अनि अलिकति कम आउने चाहिँ म्यानेजमेन्ट पढ्ने, त्यसपछि साह्रै लास्ट हुने चाहिँ अनि आर्ट्स ह्युमेनिटिज पढ्ने भने जस्तो त्यो चाहिँ क्यालकुलेसन हुन्थ्यो। अहिले पनि त्यो चाहिँ जारी नै छ। हामीलाई चाहिँ ए प्लस आयो भने चाहिँ अब साइन्सतिर लाग्नुपर्छ है, ए प्लस आएको मान्छे, जिपिए 4 आएको मान्छे कहाँ अब ह्युमेनिटिज र आर्ट्समा लाग्ने भनेर हाम्रो चाहिँ समाजको भनौँ या चाहिँ एजुकेसन सेक्टरको चाहिँ यो सम्भावना भनेर चाहिँ हामीलाई त्यो डाइभर्ट गर्ने पनि गर्छ। म तपाईँहरू सबैलाई चाहिँ हाम्रा विद्यार्थी भाइ बहिनी सबैलाई रिक्वेस्ट के गर्न चाहन्छु भने सबैभन्दा ठुलो कुरा निर्णायक भनेको तपाईँहरूको हो, करियर तपाईँहरूको हो। त्यसकारण काउन्सिलिङ लिनुपर्छ। कतिवटा वे छ, कतिवटा करियर कहाँ कहाँ बसिरहेको छ भनेर बुझ्न अत्यन्तै जरुरी छ। पहिला हाम्रो टाइममा यस्तो बुझ्ने अवसर पनि हुँदैन थियो, आफैले यो फिल्डमा जाँदाखेरि ठिक हुन्छ होला भनेर हामी जोइन गर्थ्यौँ, पढ्थ्यौँ। तर अहिले तपाईँहरूले अध्ययन गर्नको लागि करियर काउन्सिलिङ छ, तपाईँहरूसँग अहिले हात हातमा मोबाइल छ, सबै कुरा हेर्न पाउनुहुन्छ, तपाईँहरू गएर भिजिट गर्न पाउनुहुन्छ। अपर्च्युनिटी लागि अवसर बुझ्ने थलो धेरै छ तपाईँहरूको। तर चुज गर्दाखेरि चाहिँ अरूले देखाएको डिरेक्सन भन्दा पनि अहिले त फेरि अभिभावकको दबाबमा पनि धेरै जसोले चाहिँ सब्जेक्ट चुज गर्ने पनि गर्छन्। आमा बाउलाई डक्टर इन्जिनियर बनाउन मन छ, त्यसकारण जबरजस्ती डक्टर इन्जिनियर पढाउने ट्रेन्ड पनि हाम्रो छ। तर त्यो ट्रेन्डले पनि कतिपय अवस्थामा चाहिँ भोलिको दिनमा हाम्रा भाइ बहिनीहरू चाहिँ पछुताउने र सेटिस्फाई नहुने पनि हामीले धेरै देखेका छौँ। त्यसकारण तपाईँहरूले यो फेजबाट अब सुरु गर्ने भनेको तपाईँहरू कहाँ जाने भन्ने, तपाईँहरू भावी भविष्यमा कुन डिरेक्सनमा जाँदै हुनुहुन्छ भनेर निर्णय गर्ने थलोमा तपाईँहरू हुनुहुन्छ। त्यसकारण कपी कलम लिएर घरमा गएर अब तपाईँहरूले क्याटेगोरी बनाउनुहोस्, तपाईँहरूलाई कुन कुन क्षेत्र चाहिँ रुचिको क्षेत्र छ। मैले करियरको क्षेत्र भनिनँ, करियर तपाईँहरू जहाँ गए पनि एउटा क्षेत्र चुज गरेर तपाईँहरू फोकस गरेर लाग्नुभयो भने करियर पनि बन्छ, तपाईँहरूको फ्युचरमा केही चिन्ता पनि गर्नु पर्दैन। क्षेत्र चाहिँ एउटा चुज गर्नुपर्छ, तर त्यो क्षेत्रमा तपाईँको प्यासन चाहिँ जोडिएको हुनुपर्छ, तपाईँको इन्ट्रेस्ट चाहिँ जोडिएको हुनुपर्छ। हामी इन्ट्रेस्ट एकातिर हुन्छ, इन्ट्रेस्ट भनेको चाहिँ गेम खेल्ने, घुम्ने अर्को जस्तो हामी सोच्छौँ। हाम्रो धेरै जसोको चाहिँ गोल एकातिर हुन्छ, इन्ट्रेस्ट चाहिँ अर्कोतिर हुन्छ। त्यसले पनि हामीलाई चाहिँ सफलतातिर पुर्याउनको लागि धेरै असर गर्छ। त्यसकारण प्यासन के हो आफ्नो, त्यसलाई चाहिँ छुट्याउन जरुरी छ। त्यो प्यासन करियर काउन्सिलिङ गर्नेले पनि भन्न सक्दैन, तपाईँहरूको टिचरहरूले पनि भन्न सक्दैन, तपाईँको अभिभावक प्यारेन्ट्सले पनि भन्न सक्दैन। तपाईँको इन्ट्रेस्ट के हो भन्ने कुरा छुट्याउने भनेको तपाईँ आफैले हो। त्यसकारण प्यासनलाई चिन्नुहोस्, तपाईँको इन्ट्रेस्टको क्षेत्रलाई चिन्नुहोस्, किनभने त्यो क्षेत्र समाइसकेपछि तपाईँ भोलिको भविष्य पुरै जीवन चाहिँ त्यसमा बिताउनु पर्ने हुन्छ र बिचमा गएर यो त मलाई मन लागेन भनेर गेम खेला जस्तो माला हो भनेर चाहिँ फर्किन नपर्ने गरेर चुज गर्न पनि म हार्दिक आग्रह गर्न चाहन्छु। किनभने धेरै जसोले पढ्छ पढ्छ, एउटा पढ्छ, बिचमा छोड्छ, अनि फेरि अर्को सेक्टरमा लाग्छ, फेरि अर्को सेक्टरमा लाग्छ र हामीले आफ्नो करियरलाई आफैले घात गरिरहेको हुन्छ। र दोस्रो कुरा चाहिँ म के आग्रह गर्न चाहन्छु भने यो शैक्षिक क्षेत्र भनेको एउटा विधा मात्रै हो, तर हामीले अभिभावकले पनि बुझ्नुपर्ने के भने अहिले हामीले धेरैले के गरिरहेछौँ भने हाम्रो बालबालिका पढिरहेछ, हाम्रो छोराछोरी पढिरहेछ, अहिले पढिरहेको बेलामा डिस्टर्ब गर्नु हुँदैन, के पनि गराउनु हुँदैन भनेर हामीले डिग्री नसकेसम्म उनीहरूलाई पढ्न मात्रै दिने, कोठामा बसेको छ, पढ्या हो कि मोबाइल चलाएको हो कि के गरायो हामीलाई थाहा हुँदैन, तर पढाउनु पर्छ उसलाई भनेर एकदमै कम्फोर्ट जोनमा, यति धेरै हामीले कम्फोर्ट जोनमा राख्छौँ कि यति धेरै माया गर्छौँ कि त्यो महाभारतमा त्यो चाहिँ गीतामा पनि भनेको छ, कलियुगमा चाहिँ आमा बाउले छोराछोरीलाई यति धेरै माया गर्छ, यति धेरै माया गर्छ कि उनीहरू आफैले आफ्नो विकास गर्ने ठाउँ पनि पाउँदैन, विकास गर्न पनि नसक्ने गरेर हामीले माया गर्छौँ भनेर भनेको छ। अहिले ठ्याक्कै कलियुगको जस्तै हामीले चाहिँ आफ्नो छोराछोरीलाई एकदमै कम्फोर्ट जोनमा राख्ने, भनेको भन्दा पनि बेसी सुविधाहरू दिने, अनि पढ्न मात्रै छोडिदिएपछि भोलि डिग्री त लिन्छ तर ऊ कम्फोर्ट जोनबाट निस्किन सक्दैन, ऊ आफ्नो खुट्टामा उभिन सक्दैन, ऊ आफ्नो करियरमा चाहिँ अगाडि बढ्न सक्दैन। र अहिले हामीलाई आफ्नो देशमा कहीँ पनि भविष्य नदेखेको जस्तो हुन्छ र हामी बाहिरतिर लाग्छौँ, किनभने क्रिएसन सकिसकेको हुन्छ, हाम्रो डिग्री सकिएपछि हाम्रो क्रिएसन सकिसकेको हुन्छ। त्यसकारण सँगसँगै तपाईँको करियर र तपाईँको डेभलपमेन्टको क्षेत्र, तपाईँको क्रिएसनको क्षेत्र भनेको चाहिँ तपाईँलाई कुन स्किलमा इन्ट्रेस्ट छ त्यो स्किल पनि सिक्न अत्यन्त जरुरी छ। र पढ्दै गर्दाखेरि तपाईँले एउटा न एउटा आर्टको क्षेत्र, मैले आर्टको क्षेत्र भनिराख्दाखेरि म्युजिक होस्, डान्स होस्, फ्यासन होस् या आर्टहरू, कुनै पनि किसिमको आर्ट होस्, एउटा न एउटा विधा चाहिँ तपाईँहरूले चुज गरेकै हुनुपर्छ। किनभने अहिले रिसर्चले पनि देखाएको छ, तपाईँको माइन्ड चाहिँ स्ट्रङ बनाउने हो भने एउटा न एउटा आर्ट चाहिँ तपाईँले चुज गरेर त्यो आर्टमा लाग्न सक्यो भने तपाईँको कन्सन्ट्रेसन पावर हाई हुन्छ र तपाईँको भावी करियरमा पढ्नलाई पनि तपाईँलाई चाहिँ अझ धेरै सजिलो हुन्छ, फोकस तपाईँलाई हुन्छ भनेर पनि भनिएको छ। त्यसकारण तपाईँले आफूले आफूलाई बनाउने टाइम हो, आफूलाई बनाउनुहोस्। एजुकेसन सेक्टर मात्रै होइन, अहिले तपाईँको करियर पनि के हो भनेर चुज पनि गरेर अगाडि बढ्नुभयो भने दुइटै क्षेत्रलाई सँगसँगै लानुहोस्, तपाईँहरूको भविष्य पक्कै पनि सुरक्षित हुन्छ। र अर्को एउटा कुरा चाहिँ तपाईँ आफूले आफूलाई विश्वास गर्न अत्यन्त जरुरी छ। हामी आफैले आफूलाई विश्वास गर्दैनौँ, हामी आफूले आफ्नो बच्चाहरूलाई पनि विश्वास गर्दैनौँ। मैले यो किन भनेको भन्दाखेरि मेरो बच्चा फेल हुन्छ कि, मेरो बच्चा सफल हुँदैन कि, मेरो बच्चा भोलि गएर चाहिँ उसको भविष्य राम्रो बन्दैन कि भनेर हामीले एकदम नेगेटिभ मात्रै सोच्छौँ। त्यो पनि अभिभावकले सोच्ने भनेको बच्चाहरूप्रति चाहिँ अविश्वास गर्नु हो र आफैले पनि म फेल हुन्छ कि, मेरो यो सेक्टरमा करियरमा म राम्रो बन्दिनँ कि भनेर सोच्ने होइन कि तपाईँले अहिलेदेखि आफ्नो एउटा करियर भर्जन बनाउन जरुरी छ। फ्युचर भर्जन बनाएर म 5 वर्षमा 10 वर्षमा यति क्षेत्रमा यहाँ पुग्छु, म योसम्म बन्छु भनेर तपाईँले एउटा फ्युचर भर्जन बनाएर स्टेप वाइज यो यो म गर्छु त्यसको लागि भनेर तपाईँहरू लाग्नुभयो भने जुनै क्षेत्रमा लागे पनि हुन्छ, तपाईँहरू पक्कै पनि सफल बन्न सक्नुहुन्छ। त्यसकारण आफ्नो लागि टाइम दिनुहोस्, मोबाइललाई अनलाइनलाई होइन, त्यसले आफ्नो भविष्य बिगार्छ। कहिलेकाहीँ यसो हेर्नु भनेको ठिकै हो, तर चाहिँ आफ्नो लागि टाइम दिन सक्यो भने मात्रै तपाईँको फ्युचर पनि साँच्चै नै उज्यालो हुन्छ भन्ने कुराको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र तपाईँहरूलाई कहीँ कहिले चाहिँ पढ्दै गर्दाखेरि या पढ्ने क्षेत्रमा पनि कहीँ केही सहयोग चाहिन्छ भने पनि एजुकेसनल सेक्टरमा होस् या चाहिँ हामीले छात्रवृत्तिको सेक्टरमा होस् या अरू काउन्सिलिङको क्षेत्रमा पनि तपाईँहरूलाई ललितपुर महानगरपालिकाको कुनै सहयोग, कुनै साथ, कुनै सहयोग चाहिन्छ भने पनि तपाईँहरू निर्धक्कसँग महानगरपालिकामा आउनुहोस् भन्ने कुराको पनि म सबैलाई हार्दिक आग्रह व्यक्त गर्न चाहन्छु। र पुनः एकपटक सबैको तपाईँहरू उज्जवल भविष्यको कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
यो विश्वभर यसको विकासका निमित्त विश्व दूरसम्म गरिसक्नुभएका सुरेन्द्र खड्गी दाजु र ललितपुर जिल्लाका सम्पूर्ण पदाधिकारीज्यूहरू र 2081 सालमा उत्तीर्ण भएका सम्पूर्ण विद्यार्थी र यो देशका कर्णधार भाइ बहिनीहरूमा सर्वप्रथम नेपाल राष्ट्रिय खड्गी समाज केन्द्रीय उपाध्यक्ष र ललितपुर महानगरपालिका 11 नम्बर वडा अध्यक्षको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन। जय खड्गी, जय खड्गी। आज साँच्चै खड्गी जातिको एउटा जेनेरेटरको रूपमा उत्पत्ति भएका बौद्धिक क्षेत्रमा त्यो फलामको ढोका कोरेर आउने सम्पूर्ण भाइ बहिनीहरूमा मेरो तर्फबाट र राष्ट्रिय खड्गी समाज केन्द्रको तर्फबाट हार्दिक बधाई एवं शुभकामना टक्राउन चाहन्छु। बधाई। अहिलेको युगमा शिक्षा र प्रविधिको जमाना छ। निश्चयमा पनि हामी शिक्षा र प्रविधितिर अगाडि बढ्नुपर्छ। फलस्वरूप ललितपुर जिल्लाले अनवरत रूपमा हाम्रा भाइ बहिनीहरूलाई एस।ई।ई.बाट सम्मान गर्दै उहाँहरूको प्रेरणाको रूपमा, हौसलाको रूपमा ललितपुर जिल्लाले यो कार्य गरिआएको कुरा यो सराहनीय छ। यो हामी सबैमा विद्यमानै छ। यसर्थ हाम्रा आजका प्रमुख अतिथि मञ्जली शाक्य बज्राचार्यज्यूले सधैँ मसँग भलाकुसारी गर्नुहुन्छ। खड्गी जातिको उत्थानको निमित्त, खड्गी जातिको व्यवसायदेखि लिएर खड्गी जातिको मौलिक सूचीदेखि लिएर सम्पूर्ण कुरामा उहाँ अति चिन्तित भएर हामीलाई सहयोग गर्न लागि परेको कुरा पनि म यहाँहरूको माझमा बताउन चाहन्छु। यसर्थ आज उहाँको बाहुलीबाट यहाँहरूसँग सम्मानित हुनु भनेको हाम्रो लागि भविष्यमा एउटा प्रेरणा र भविष्यमा सुनिश्चितताको एउटा मार्ग निर्देशन पनि को रूपमा पनि हामी लिन सक्नुपर्छ। यति भन्दै धेरै लामो समय नलिकन उहाँ व्यस्तताको बावजुद पनि हाम्रो खड्गी वर्ग र खड्गी जातिलाई एउटा प्रेरणादायक र हौसला प्रदान गर्न उहाँ चाहिँ यहाँ आउनुभएको छ। उहाँ अब यहाँबाट चाहिँ पोखरा फेरि प्रस्थान गर्दै हुनुहुन्छ। यसर्थ म धेरै समय नलिकन पुनः एकचोटि एसईईमा उत्तीर्ण हुने सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक बधाई एवं शुभकामना टक्र्याउँदै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँदछु। जय खड्गी, जय।
शैक्षिक परामर्श योभन्दा अगाडि तपाईँले चाहिँ नि आजको दिनमा चाहिँ नि शैक्षिक विभिन्न हाम्रा काउन्सिलिङ आदरणीय व्यक्तिहरूबाट चाहिँ नि विभिन्न आफ्नो करियर, हाम्रो आफ्नो भविष्यप्रतिको चाहिँ नि विभिन्न ज्ञानहरू लिनुभयो होला। यो सन्दर्भमा मैले भन्दै गर्दाखेरि चाहिँ नि मेरो गुरु भन्नुहोस् वा आदर्श भन्नुहोस्, केही केही कुरा चाहिँ नि उहाँले भनेको कुरा चाहिँ मलाई यहाँ राख्न मन लाग्छ। हामी सँगसँगै हिँड्ने क्रममा वा चाहिँ नि हाम्रो यात्रा क्रममा उपप्रमुखज्यू, आदरणीय दिदी आशाज्यू, मञ्जली शाक्य बज्राचार्यज्यूले हामीलाई सुनाउनुहुन्थ्यो कि संसारमा दुई प्रवृत्तिका मान्छेहरू हुन्छन्, एउटा झिङ्गा प्रवृत्ति या एउटा चाहिँ नि माहुरी प्रवृत्ति। झिङ्गा प्रवृत्तिको मान्छे भन्दै गर्दाखेरि चाहिँ नि सधैँ फोहोरतिर लाग्ने, सधैँ नकारात्मक कुरा मात्र जाने र सधैँ चाहिँ नि नराम्रो ठाउँमातिर लाग्ने प्रवृत्तिको हुने नै भयो, हामीलाई ज्ञातै छ यो। र माहुरी प्रवृत्तिको मान्छे भन्दै गर्दाखेरि चाहिँ नि सधैँ आफ्नो श्रममा, सधैँ आफ्नो मेहनतमा, सधैँ फुल वा चाहिँ नि राम्रो राम्रो ठाउँमा मात्र घुमिने र आफ्नो श्रम र सिपले चाहिँ नि आफ्नो मेहनतले चाहिँ नि हामीलाई चाहिँ नि मह जस्तो चाहिँ अमूल्य वस्तु उत्पादन गरेर दिने माहुरी समूहको हामी मान्छेहरू भन्छौँ। त्यही भएर चाहिँ नि हाम्रो जीवनमा पनि हामी झिङ्गा प्रवृत्तिको मान्छे बस्ने कि बन्ने कि वा माहुरी प्रवृत्तिको मान्छे बन्ने भनेर चाहिँ मलाई चाहिँ नि सधैँ मेरो आदरणीय दिदी आस्थाज्यूले पटक पटक भन्नुहुन्थ्यो। यो कुरा चाहिँ मैले तपाईँहरूलाई राख्न पाएँ, किनभने चाहिँ नि हाम्रो करियरमा तपाईँहरूको भविष्यमा चाहिँ नि अब तपाईँको विभिन्न कालखण्ड वा विभिन्न कार्यमा चाहिँ तपाईँहरूको अब जीवनको यात्रा सुरु हुँदै गरेको छ र यात्रा सुरु हुने क्रममा चाहिँ तपाईँहरू अब कुन प्रवृत्तिमा लाग्ने, झिङ्गा प्रवृत्ति लिएर हिँड्नुहुन्छ भने तपाईँले सधैँ खराब र सधैँ चाहिँ नि नकारात्मक मान्छेहरू र नकारात्मक व्यक्तित्वहरू तपाईँले भेट्नुहुन्छ र तपाईँ आफैमा चाहिँ नि एउटा माहुरी प्रवृत्तिको गयो भने चाहिँ सधैँ तपाईँहरू चाहिँ सही ठाउँमा, सकारात्मक ठाउँमा र आफ्नो श्रमलाई चाहिँ नि एउटा व्यवहारमा उतारेर र श्रम सिपबाट चाहिँ आफूले चाहिँ नि एउटा प्रोडक्टिभ रूपमा चाहिँ नि तपाईँहरू लाग्नुहुन्छ र तपाईँहरू सम्पूर्ण माहुरी वर्गमा जानुहुन्छ र माहुरीको मनोविज्ञान र माहुरी सरह चाहिँ नि मेहनत गर्नुहुन्छ भन्ने चाहिँ नि म अपेक्षा गर्दछु। र फेरि म अर्को एउटा कुरा के भन्न चाहेँ भने चाहिँ नि भगवान् बुद्धले भनेका छन् कि बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि र सङ्घम शरणम गच्छामि। बुद्धम शरणम गच्छामि भन्दाखेरि चाहिँ नि मैले आज सम्पूर्ण कुरा चाहिँ नि मैले जति सिकेको छु मेरो आदरणीय दिदीको तर्फबाट सिकेको कुराहरू मैले थोरै तपाईँहरूलाई राख्न सकेँ, किनभने चाहिँ नि उहाँले पनि बुद्धम शरणम गच्छामि भन्दै गर्दाखेरि चाहिँ नि हामीले भन्छौँ नि बुद्धको शरण गर्नु। मेरो विचारमा चाहिँ नि उहाँले भन्नुहुन्थ्यो कि बुद्धम शरणम गच्छामि भन्दाखेरि चाहिँ नि हामी चाहिँ नि ज्ञानको सङ्गत गर्नु। तपाईँ विद्यार्थीहरू पनि अब ज्ञानको सङ्गतमा हिँड्नुपर्छ, तपाईँहरू चाहिँ निरन्तर अध्ययनमा लाग्नुपर्छ र जहाँ जहाँबाट ज्ञान पाइन्छ त्यसको सङ्गतमा लाग्नु भनेको जस्तो लाग्छ मलाई। त्यही भएर चाहिँ नि हामीले ज्ञानको सङ्गत गर्नु र आफूभन्दा साना र आफूले सिकेका कुराहरू र अरूलाई चाहिँ दया देखाउनु र हामी सधैँ ग्रुपिजममा आवश्यक छलफल गरेर र हामीले चाहिँ एउटा सङ्घमा बसेर चाहिँ नि आफ्नो भविष्य र आफ्नो भविष्यतिर चिन्तन मनन गर्नु। र म फेरि भन्छु कि तपाईँहरूलाई चाहिँ पूर्ण रूपमा पाठ्यक्रमको अध्ययन मात्र होइन, हामीले व्यवहारिक, वैचारिक र आफ्नो सामाजिक अध्ययन पनि गर्नुपर्छ भन्दै पुनः एकपटक तपाईँहरूलाई चाहिँ उज्जवल भविष्यको कामना गर्दै म 19 वडाको तर्फबाट र आजको यस शैक्षिक परामर्शमा चाहिँ नि केही कुरा, किनभने चाहिँ नि ललितपुर राष्ट्रिय खड्गी समाज हाम्रो चाहिँ नि 19 वटामा रहेको हुनाले हामी एक आपसमा सहकार्य र तपाईँहरूको साथमा चाहिँ म सधैँ हुनेछु भन्ने चाहिँ नि प्रतिबद्धता व्यक्त गर्दै तपाईँको भविष्य उज्जवल होस् भन्ने कामना सहित म बिदा माग्दछु। धन्यवाद।
गत वर्षदेखि अझ बढी प्रभावकारी बनाउन उद्देश्यका साथ हामीले यसमा शैक्षिक परामर्शको कार्यक्रम पनि थप गरेका थियौँ। आशा गर्दछु हाम्रा भाइ बहिनी, विद्यार्थी भाइ बहिनीहरूले यस शैक्षिक परामर्शको कार्यक्रमबाट आफूलाई मनमा लागेका जिज्ञासाहरू, प्रश्नहरूको समाधान पाउनुभयो होला भन्ने आशा गर्दछु। गत वर्ष हामीले यसै कार्यक्रममा परामर्श दिनको लागि एज अ रिसोर्स पर्सन विभिन्न शैक्षिक संस्था तथा अरू विधाहरूमा जस्तै फिल्म चलचित्र क्षेत्रको विधामा, अनि त्यसै गरी हामीले होटेल म्यानेजमेन्ट, कलिनरी आर्ट्सको विधामा पनि विभिन्न शैक्षिक संस्थाहरू आमन्त्रण गरेका थियौँ। त्यसै सिलसिलामा यस वर्ष हामीले अलग फरक ढङ्गबाट यो कार्यक्रमलाई आयोजना गर्ने उद्देश्यका साथ यो वर्ष हामीले स्पोर्ट्स पर्सनको रूपमा विराज महर्जन, जो भूतपूर्व कप्तान हुनुहुन्थ्यो, नेपाल राष्ट्रिय फुटबल टोलीका कप्तान, त्यसै गरी हामीले हस्तकलाका एकजना पायोनियर दाजु हुनुहुन्छ हाम्रै नेपाल राष्ट्रिय खड्गी समाजका, उहाँ उद्यमी हुनुहुन्छ, उहाँ सुरेन्द्र साईजीलाई पनि आमन्त्रण गरेका थियौँ। त्यसै गरी हामीले एकाडेमिकतर्फ हामीले यस वर्ष युनाइटेड एकाडेमिकबाट बसन्त नेपाली सरलाई, उहाँ चाहिँ एकाडेमिक हेड हुनुहुन्छ युनाइटेड एकाडेमीका, उहाँलाई आमन्त्रित गरेका थियौँ। त्यसै गरी अनि हामीले अहिले समाजमा जस्तो यो आजकल त फ्यासन भनेपछि एकदमै प्रचलित एउटा ऊ भइसकेको थियो। पहिला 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 चाहिँ यसलाई हबीको रूपमा मात्र लिइन्थ्यो, आजकल यसलाई व्यावसायिक रूपमा पनि अब मान्छेले यसलाई करियरको रूपमा पनि लिन थालेको हुनाले हामीले फ्यासनको विधामा चाहिँ IEC college of art and फेसनबाट प्रियङ्का सितौलाजीलाई निमन्त्रणा गरेका थियौँ। उहाँ उक्त कलेजका भाइस प्रिन्सिपल हुनुहुन्थ्यो। अब बिहानको यस कार्यक्रममा हामीले उहाँहरू चारजनाको प्यानलिस्ट राखेर विभिन्न तपाईँको प्यानल डिस्कसन कार्यक्रमहरू सञ्चालन गरेका थियौँ। अनि भाइहरूसँग अन्तर्क्रिया, हाम्रा विद्यार्थी भाइ बहिनीहरूसँग अन्तर्क्रियाको कार्यक्रम पनि गरेका थियौँ। तर विडम्बना हाम्रा भाइ बहिनीहरू अलिकति प्रश्न सोध्न चाहिँ डराउनु भएछ कि कुनै के हो, प्रश्न चाहिँ त्यति आएन होइन। त्यसैले म विद्यार्थी भाइ बहिनीलाई के भन्न चाहन्छु भने यसमा अलिकति तपाईँहरू पनि प्र्याक्टिस गर्नुहोस् होइन, प्रश्न सोध्नुहोस्, आफ्नै लागेका मनका कुराहरू सोध्नुहोस् र आफ्नै मनमा भएका दुविधाहरूलाई चाहिँ निर्मूल गर्नुहोस्। आशा गर्दछु बिहानको हाम्रो यो शैक्षिक परामर्श कार्यक्रममा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले आफूलाई मनमा लागेका कुराहरू, आफ्ना मनमा लागेका दुविधाहरू चाहिँ समाधान गर्नुभयो होला। यति भन्दै म अहिले बिदा हुन चाहन्छु। तर जाँदा जाँदै हाम्रो अब केही दिनमै प्रकाशित हुन गइरहेको एसईई को जुन नतिजा छ त्यसमा हाम्रा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको नतिजा उत्कृष्ट आओस् र साथै उज्जवल भविष्यको कामना भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल, जय खड्गी।
केही कुरा त सिकाउनु भइसक्यो नै होला, सायद तपाईँले कति बुझ्नुभयो के बुझ्नुभयो त्यो तपाईँले आफ्नो ठाउँ होला। तर हामीले सिक्दै गर्दाखेरि, हामीले बुझ्दै गर्दाखेरि त्यो सिकेको कुरा चाहिँ हामीले फेरि अरूलाई पनि सिकाउन सक्यो भने चाहिँ हामी सधैँ अगाडि बढ्छ जस्तो मलाई लाग्छ है। किनभने चाहिँ हामीले आफूले सिकेको कुरा अरूलाई सिकाएनौँ भने हामी कहिले अगाडि बढ्नै सक्दैनौँ। किन भन्दाखेरि हामीले सिकेको कुरा अरूलाई सिकाइसके भोलि त्यो सिकेको अरूले चाहिँ भोलि हाम्रो नाम त कमसेकम लिन्छ नि, मैले यो मात्रै सिकेँ है भन्ने चाहिँ एउटा उदाहरण बस्छ।
जहिले पनि हाम्रो पहिचान र मर्यादालाई कायम नै राख्दै मूर्त अमूर्त सांस्कृतिक परम्परा, धर्म, वर्ग संरक्षणका लागि संस्कृति, बाजा, नृत्य, व्यवसाय, उच्च शिक्षा विभिन्न विधाहरूमा रहेर राष्ट्रिय स्तरमा हाम्रो पहुँच पुर्याई समृद्ध नेपाल बनाउने नै हाम्रो मुख्य उद्देश्य हो। आजको यस कार्यक्रममा यहाँहरूबाट आएको सल्लाह सुझावलाई आत्मसात गर्दै सधन्यवादसहित आगामी दिनहरूमा अझै अझै तपाईँहरूसँग सल्लाह सुझाव सहयोगको अपेक्षासहित पुनः एकचोटि सम्पूर्णलाई धन्यवाद दिँदै विद्यार्थी भाइ बहिनीहरूलाई उज्जवल भविष्यको कामना गर्दै यस कार्यक्रम समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद।
हाम्रो पालामा चोइस भन्ने थिएन, there was no choice. हामी चाहिँ कम्पल्सन पिरियडबाट आएको हुनाले त्यहाँ चोइस थिएन, जागिर खानु पर्थ्यो एसएलसी सिधेपछि। तर एउटा भिजन चाहिँ मलाई क्लियर थियो, I would like to do some social work भन्ने त्यस्तो किसिमको थट आउँथ्यो। त्यसले चाहिँ मलाई तानेर यो ह्यान्डिक्राफ्ट बिजनेसमा ल्याएको हो। त्यसको मेन भिजन चाहिँ मलाई महात्मा गान्धीबाट प्रेरित भएर म गान्धी आश्रममा काम गर्न गएको।
त्यतिखेर र अहिले यो जुन हामीले ह्यान्डिक्राफ्ट बिजनेस गर्न खोज्यो भने कतिको डिफिकल्ट र इजी छ?
अहिले धेरै सजिलो छ। फर इक्जाम्पल म तपाईँलाई एउटा दिन्छु, मेरै आफ्नै एक्सपिरियन्स सेयर गर्छु। म 2005मा युएसबाट फर्केँ यो आइटीको यो डिजिटल मार्केटिङहरू कोर्स गरेर, अनि मैले आफैले एउटा बिजनेस स्टार्ट गरेँ, त्यो पाइलट प्रोजेक्टको रूपमा, अहिले दराजहरूले गरे जस्तै। अब तपाईँ नेपालमा बसेर चाइनाबाट सामान ल्याएर अमेरिकामा बेच्न सक्नुहुन्छ। त्यस कारण अहिले IT र यो बिजनेसलाई कम्बाइन गऱ्यो भने तपाईँ फिजिकल्ली संसारको कुनै पनि ठाउँमा बसेर कहीँ पनि सामान बिक्री गर्न सकिन्छ, सामान खरिद गर्न सकिन्छ। फर इक्जाम्पल म इबे भन्ने तपाईँले सुन्नुभयो होला है, अमेरिकाको ठुलो मार्केट प्लेटफर्म। म चाहिँ अहिले एउटा ग्लास बिडको काम गर्छु, कोटेको काम गर्छु। त्यसको चाहिँ नेपालबाट एक्सपोर्ट एनुअली एबाउट 20 crores नेपालबाट समग्र रूपमा, र त्यसको मार्केट पनि बढिरहेछ। त्यसमा अब सजिलोको कुरा गर्दाखेरि अब पहिलाभन्दा धेरै सजिलो भएको छ। अहिले टेक्नोलोजी इजिली एभाइलेबल छ, स्किल इजिली एभाइलेबल छ र पूर्वाधारहरू छ नेपालमा। तपाईँ ई बिजनेस गर्नलाई पनि पूर्वाधारहरू भएको छ। मैले बिजनेस सुरु गर्दाखेरि एउटा डायलगमा बसेर इन्टरनेटमा एउटा फोटो लोड गर्दाखेरि त्यहाँ 10 मिनट लाग्थ्यो होइन। त्यो सिनारीबाट हामीले सुरु गरेको। अहिले त तपाईँहरूलाई त्यहाँ मोबाइलमा छ, हात हातमा सबैको मोबाइल छ। त्यस कारण बिजनेस गर्न अहिले राइट इन्भाइरोमेन्ट छ। अब पहिला तपाईँको स्ट्रेन्थ र विकनेस के छ त्यो पत्ता लगाउनु जरुरी छ। तपाईँको म्याथमेटिकल ब्याकग्राउन्ड, म्याथमेटिक्समा राम्रो ब्याकग्राउन्ड छ, लजिकल पावर राम्रो छ भने डेभलपरहरूमा डेभलपिङको काम गर्न सकिन्छ। त्यसलाई रिक्वायरमेन्ट म्याथमेटिकली बेस राम्रो गर्नु पऱ्यो। अब होइन मेरो लेभलको, मेरो चाहिँ म हिसाब भनेपछि दर्द थिएन, हिसाब भनेपछि हिसाब गर्ने मान्छे। लाइफमा पनि म्याथमेटिक्समा मेरो ब्याकग्राउन्ड थिएन, म म्यानेजमेन्टको स्टुडेन्ट हो। तर पछि मैले आइटीको विषयमा सिफ्ट गर्दाखेरि म कोडिङमा कहिले पनि गएन, किनभने त्यो मेरो विषय थिएन, गाह्रो लाग्यो। अहिले पनि मलाई त्यो डेभलप कोडहरू काम गर्न आउँदैन।
यो IT चाहिँ सस्टेनेबल करियर हो त?
मैले चाहिँ के सुझाव दिन्छु भन्दाखेरि त्यो IT तपाईँ जुनसुकै विधामा डेभलपर बन्नुहोस्, फुल स्ट्याक डेभलपर बन्नुहोस् होइन, फ्रन्ट एन्ड ब्याक एन्ड, अब त्यसका धेरै विधाहरू छ। अहिले क्लाउडमा काम गर्नुहोस्, नेटवर्क सेक्युरिटी, अब यो डाटा, अहिले डाटा साइन्सको अल्गोरिदमको जमाना, तपाईँको एआई भनेको सबै अल्गोरिदम हो। अब यो सबैको चाहिँ पे पनि हाई छ, यसमा कम्पिटिसन पनि हाई छ। एआईले अहिले धेरैको जब खाइदिएको छ अमेरिकामा, विश्वमा कन्टेन्ट राइटरहरूको जागिर खाइदिएको छ, सबै एआईले गरिदिनु थाल्यो। तर म पनि अहिले एआई युज गर्छु। म चाहिँ डिस्क्रिप्सन त्यो इबेमा लोड गर्दाखेरि त्यो डिस्क्रिप्सनहरू मैले अब सोच्नु पर्दैन, उसलाई एउटा प्रोडक्ट हालिदिन्छु, उसैले बनाइदिन्छ, मेरो कामलाई सजिलो बनाइदिएको छ। त्यस कारण त्यो टेक्नोलोजीलाई प्रयोग गरेर यो जमाना त्यसैमा छ, त्यसमा अब दुविधा छैन।
अर्को क्वेसन चाहिँ हाम्रो प्रियङ्का म्यामसँग गर्न मन लाग्यो। हजुरसँग मैले अघि ब्रिफली कुरा गर्दाखेरि हामीले पनि एआईको कुरा गरेका थियौँ, फेसन इन्डस्ट्रीमा एआईको पनि, एआईले चाहिँ अहिले टेक ओभर गर्छ भन्ने कुरा। हजुरको चाहिँ यसमा what is your take on it?
Artificial intelligence चाहिँ यसपालिदेखि इन्कर्पोरेट गरेका छौँ है। हामी युनिभर्सिटी अफ लिमकङकिङ मलेसियासँग अफिलिएटेड छौँ। अनि आर्टिफिसियल इन्टेलिजेन्स चाहिँ हामीले चाहिँ प्याटर्न मेकिङ, इलस्ट्रेसन मेकिङदेखि लिएर डिफ्रेन्ट बडी साइज, सेप्सदेखि लिएर डिफ्रेन्ट काइन्ड्स अफ हाउसेसको इन्टेरियर डिजाइनिङमा हामीले इन्कर्पोरेट गरिरहेको छौँ।
अनि म्याम, यो आइईसीले आफ्नो करिकुलमलाई चाहिँ यसमा कसरी अड्याप्ट गरेको छ त?
IEC basically, as I told होइन, Is affiliated to Limkokwing University. हाम्रो चाहिँ रिसर्च एन्ड डेभलपमेन्ट टिम छ, आरडिटी भनेर चाहिँ, जसले चाहिँ एभ्री 6 मन्थ्समा चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सदेखि लिएर अरू थुप्रो विधाहरूमा चाहिँ हामीले इन्कर्पोरेट गरेका छौँ। हाम्रो कोर्सेसहरूमा इन्कर्पोरेट गरेको छौँ होइन। हाम्रो डिजाइनिङ्सहरूमा चाहिँ हामीले अटो क्याडदेखि लिएर सबै लाएर एआईलाई इन्कर्पोरेट गरेर सिलेबसमा हामीले इन्भल्भ गरेका छौँ।
डिजाइन इन्डस्ट्री भनेको त नयाँ कुरा, हामी like we are only emerging भयो होइन। So what do you think if any of our students wanted to enroll into fashion and design school, what are the skills you believe are needed for them?
जुन हाम्रो कोर्स हामीले इन्कर्पोरेट गरेका छौँ, सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ हामीले चाहिँ एउटा मेन्टल मेकअप चाहिँ हामीले क्रिएट गर्न खोजिरहेको छौँ। सबैभन्दा ठुलो कुरा चाहिँ इनोभेटिभ इन्टरप्रेनरसिप भनेर एउटा टर्म छ होइन। हामीले चाहिँ तपाईँले पछि गएर जागिर खोज्ने होइन, जागिर क्रिएट गर्ने क्या, एउटा अन्टरप्रेनर माइन्डसेट बिल्डअप गर्नु पऱ्यो। अब अफकोर्स एक्सपिरियन्स चाहिँ चाहिन्छ, 2-4 वर्ष त तपाईँले कामै गर्नुपर्छ, but at the end of the day होइन, you all have to be an innovative है। एउटा इनोभेटिभ अन्टरप्रेनरसिप माइन्डसेट क्रिएट गर्नलाई हाम्रो कोर्सहरू हामीले डिजाइन गर्यौँ।
गर्दाखेरि let's say you have started a new business, fashion design, and how difficult it is for them to start up a new business in Nepal आजको कन्टेक्स्टमा?
जब 1997मा हाम्रो फाउन्डर म्याम शैलजा अधिकारीले when she started the institution, it was of course an eye raiser. Fashion कसले सिक्छ, लुगा सिलाउने, मेकअप गर्ने, but it's, believe me, it's more than that होइन।
Exactly.
तपाईँले जब मार्केटमा स्टार्ट गर्दाखेरि we have variety of fields, variety merchandising छ, रिटेलिङ छ, सेल्स गार्मेन्ट छ, टेक्सटाइल छ, कलर थ्योरी छ। You look into the market, go into the market होइन। तपाईँले नेपाल मात्रै होइन, एसिया, अमेरिका, युरोप जहाँ जानुहोस् होइन, the people who are involved in fashion and designing खाली हात बस्नु परेको छैन कि, never, because it is incorporated in our lifestyle. हामीले लगाएको ड्रेसेसहरू हेर्नुहोस्, डिजाइन हेर्नुहोस्, जहाँ पनि जानुहुन्छ तपाईँले फेसन एन्ड डिजाइनिङ त भेट्नुहुन्छ। It's basic.
अबको 10 वर्षमा चाहिँ where do you see this industry heading towards?
Artificial इन्टेलिजेन्सलाई use गरेर हामीले थुप्रो कुरामा हामीले छिर्न सक्छौँ कि तपाईँले कलर थ्योरी भन्नुहुन्छ, गार्मेन्ट थ्योरी भन्नुहुन्छ, राइट, डिजाइनिङ भन्नुहुन्छ, एआईलाई इन्कर्पोरेट गर्दै गरेर we could have gone very far.
Basant Nepali सरसँग चाहिँ केही कुराहरू गर्न चाहन्छु है। अब हामी कन्फ्युज हुन्छ, अनस्योर हुन्छौँ, के गर्ने कसो गर्ने भनेर होइन। त्यो बेलामा चाहिँ अब how do we identify our strengths and interest to हाम्रो करियर पाथ कतातिर लाने भनेर चाहिँ
तपाईँहरूको चाहिँ यो चाहिँ जुन एकाडेमिक क्वालिटी छ, लेभल छ, त्यसलाई पनि एउटा कसैले हत्तेरी धत्तेरी नभन्ने खालको तपाईँहरू हुनुपर्छ। त्यस्तै खड्गी समाज पनि यो समाजभित्र जब हामीहरू आबद्ध भएका छौँ, सम्पूर्ण कुरा छ। आज यति ठुलो मैले देखेँ एउटा चाहिँ यस्तो प्रयास भइराखेको छ आफ्नो घरलाई, आफ्नो समाजलाई बलियो। र डेफिनेटली आज हामी किन पछाडि छौँ, आज किन हामीलाई थिचोमिचोमा पारिरहेका छ, किन एउटा वर्ग अगाडि गएको छ, किन एउटा वर्ग पछाडि गएको छ, पहिला त हामी आफै बलियो छैनौँ, हामीले आफ्नो घरलाई सुधार गर्न सकिरहेको छैनौँ, हामीले आफूलाई पहिचान गर्न सकिराखेको छैनौँ। हामी आफू बलियो भएपछि कसैले पनि हामीलाई होच्याउन सक्दैन, कसैले पछाडि पार्न सक्दैन।
एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू भयो, इन्टर्नसिपहरू भयो, यसले चाहिँ स्टुडेन्टको करियर प्रस्पेक्टलाई कतिको टेवा पुग्छ?
पढेको पढे मात्रै गर्ने खालको पनि हुँदैन। कुनैले एक्स्ट्रा करिकुलर एक्टिभिटी मन पराउँदैन, उनी 24 घन्टा चाहिँ बुक पाए कि लागिरहने मात्रै पनि हुन्छन्। र उहाँ त्यो धेरै नै पढ्यो भन्दैमा चाहिँ उहाँ ब्रिलियन्टै हुनुहुन्छ र धेरै पर्सेन्टेज ल्याउँछन् भन्ने पनि छैन। र कति विद्यार्थीहरू यस्तो हुन्छन् कि एक्स्ट्रा करिकुलर एक्टिभिटिजको साथसाथै स्टडीलाई पनि एउटा साइमल्टेनियसली सँगसँगै लिएर जाने खालको विद्यार्थी हुन्छन्। र त्यो एक्स्ट्रा करिकुलर एक्टिभिटिजले एउटा त विद्यार्थीहरूको शारीरिक तन्दुरुस्ती, मानसिक तन्दुरुस्तीलाई अपडेटेड राख्नको लागि, पर्फेक्ट राख्नको लागि मद्दत पुर्याउँछ। र जो विद्यार्थीहरू एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा इन्भल्भ भएका छन् मेरो अनुभवमा, र उनीहरू पढाइमा पनि त्यत्तिकै उनीहरू चाहिँ छोटो समयमै पढेर चाहिँ धेरै कुराहरू बुझ्ने, पढाइको कुराहरू बुझ्ने यस्तो छ। त्यसैले एक्स्ट्रा करिकुलर एक्टिभिटी इम्पोर्टेन्ट कुरा हो।
गर्न आउँछ अथवा कुनै पनि बिजनेस गर्दा पनि च्यालेन्जेसहरू आउँछ र त्यो च्यालेन्जेसहरूलाई फेस कसरी गर्ने, त्यो मोटिभेटेड कसरी रहने र हामीले चाहिँ त्यसलाई ओभरकम गर्न सक्छौँ भन्ने एउटा धारणा चाहिँ कसरी राख्न सक्छौँ होला?
विद्यार्थीले जुन फिल्डमा जाने इच्छा गर्नुभएको छ र त्यो फिल्डको लागि हामीले प्रमोट गऱ्यौँ। हामीले प्रमोट हाम्रो स्कुल जुन कलेज स्कुलमा पढेका छन् त्यो कलेज स्कुलले त्यो विद्यार्थीलाई प्रमोट गर्ने के साथ सहयोग गर्न सकिन्छ, हाम्रो समाजले, हाम्रो टोलले, हाम्रो चाहिँ वडाले, नगरपालिकाले प्रमोट गर्ने हो र अब त्यो देशले प्रमोट गर्ने हो। अब हामी कहाँ हाम्रो अभिमन्यु भाइ हुनुहुन्छ, उहाँभन्दा फर्स्ट ब्याचमा अरू चाहिँ आशारामहरू भए, अब विभिन्न स्टुडेन्टहरू यस्तो थियो। उहाँहरू एउटा सामान्य परिवारको मान्छे र उहाँहरू पढाइ यति राम्रो पढेर जानुभयो, अहिले उहाँहरू चाहिँ एकदमै टप लेभलको चाहिँ एन्टरप्रेन्योर भएर उहाँहरू बढ्नुभएको छ र धेरै राम्रो काम गर्नुभएको छ। त्यसैले हाम्रो जस्तो स्कुल कलेजले विद्यार्थीले के कुरा छ, उहाँहरूले के कुरा गर्न चाहनुभएको छ, यदि त्यो पार्टमा हाम्रोबाट चाहिँ साथ सहयोग चाहिन्छ भने चाहे गभर्मेन्ट लेभलमा हामीले चाहिँ एड्रेस गरेर हुन्छ कि, चाहे हामी आफै स्वयंले नै हामीले चाहिँ सकेर हुन्छ कि, यो कुरालाई हामीले पछि पार्नु हुँदैन। र हामीले चाहिँ अब विद्यार्थी पढिसकेको छ, गइहालेको छ, के छ र आफै गर्छ भनेर त्यसरी चुप लाग्नु हुँदैन। हामीले अलवेज प्रमोट गर्नुपर्छ।
आफ्नो फुटबल करियर स्टार्ट गर्नुभयो, हजुरको इन्सपिरेसन, रोल मोडल्सहरूको बारेमा चाहिँ थोरै भनिदिनु भयो।
मेरो आफ्नै पर्सनली करियरको कुरा गर्नुपर्दा चाहिँ म when I was 8 years old होइन, 2056को कुरा हो यो, 2056 सालको कुरा हो। म अन्डर 10मा सेलेक्ट भएर एन्फा एकाडेमीमा एज अ एकाडेमिक स्टुडेन्टको रूपमा म ज्ञानोदय रेसिडेन्सियल स्कुल गोमती खोकनामा चाहिँ एउटा पढ्ने सौभाग्य पाएँ। जुन बेला कि म आफू पनि एउटा गभर्मेन्ट स्कुलमा विश्वनिकेतन स्कुल त्रिपुरेश्वरमा म अध्ययनरत थिएँ। त्यो टाइम चाहिँ मेरो लागि चाहिँ लाइफमा एकदमै टर्निङ पोइन्टको रूपमा चाहिँ म आफूलाई लिन चाहन्छु कि भन्दाखेरि त्यो बेलादेखि नै म जब फुटबलमा लागेँ, मेरो एक्चुअल फुटबल करियर स्टार्ट चाहिँ त्यहाँबाट भयो। आफ्टर सेलेक्सन भयो एन्फामा, त्यो पछि चाहिँ मैले एउटा सानो एजमा गभर्मेन्ट स्कुलमा पढिरहेको स्टुडेन्ट एकैचोटि तपाईँको बोर्डिङ स्कुलमा पढ्न जाँदाखेरि कस्तो भयो होला त्यो इमेजिन गर्नुहोस् त। म अहिले पनि सम्झिन्छु, त्यो कुरा सम्झिँदाखेरि चाहिँ मेरो बडीमा अहिले पनि गुजबम्सहरू आउँछ क्या। किन भन्दाखेरि टोटली नेपाली तपाईँको स्ट्यान्डर्डमा पढिरहेको स्टुडेन्ट एकैचोटि यो फुटबलको कारणले म आज बोर्डिङ स्कुलमा पढ्न पाउँदाखेरि चाहिँ त्यो पनि फुल अफ स्कलरसिप अब पढ्न पाउँदा चाहिँ एकदमै भाग्यमानी र सौभाग्य हो मेरो चाहिँ होइन। प्लस र म आफ्नो त्यो बेलाको क्षणदेखि नै म आजसम्म it's been already 28 years in football career। म चाहिँ अहिले स्टिल अब फुटबल करियरमा छु। त्यो दौरानमा चाहिँ मैले धेरै उतार चढावहरू, धेरै अप्स एन्ड डाउनहरू भोगेँ होइन। र तैपनि लाइफमा चाहिँ एकदम इन्जोय गरिरहेको छु।
अनि जुन हजुरले अप्स एन्ड डाउन्सको कुरा गर्नुभयो, त्यो अप्स एन्ड डाउन्सहरू आउँदाखेरि हजुरले त्यसलाई कसरी ओभरकम गर्नुभयो त? यो एकदम च्यालेन्जेस भनेको हरेक फिल्डमा आउँछ होइन, त्यसलाई चाहिँ हाम्रो स्टुडेन्ट्सहरूलाई चाहिँ हजुर केही भनिदिनुहुन्छ कि?
हजुर, पक्कै पनि। त्यो जुन अन्डर 10मा सेलेक्ट भएर म एन्फा एकाडेमीमा त्यो ज्ञान स्कुल पढ्दै गर्दाखेरि एकचोटि यस्तो पनि सिनारियो आयो कि एन्फा र स्कुलमा चाहिँ अलिकति कन्फ्लिक्ट के आयो भन्दाखेरि चाहिँ एन्फाले चाहिँ समयमा एउटा फिजहरू तिर्न नसकेको अवस्थामा हामी त्यहाँ अलमोस्ट एन्फाले चाहिँ पोखरा, धरान र काठमाडौँ गरेर तिन ठाउँमा चाहिँ हामी अलमोस्ट 1 लाख तपाईँको प्लेयर्सबाट चाहिँ 75 प्लेयर्स मात्र सेलेक्ट गरेर राख्नु भएको थियो। एउटा धरान एकाडेमी, एउटा पोखरा र एउटा काठमाडौँ। त्यो अमङ देम होइन, वान अफ the best एउटा राम्रो फुटबलर भनेर चाहिँ काठमाडौँ एकाडेमीमा चाहिँ हामीले सेलेक्ट गरेर राखेको थियो। त्यो बेला चाहिँ अब यस्तो पनि सिनारी आयो कि जब कि त्यो फी पे गर्न नसकेर हामी प्लेयर्सहरूलाई चाहिँ स्कुलबाट चाहिँ अब एडमिसन नलिने यस्तो कुरा पनि आयो कि जब कि हाम्रो फ्यामिली, आफ्नो मम ड्याडले सबैले अब ल बच्चाले अब पढेर होइन खेलेर खान्छ अथवा फुटबल सँगसँगै पढाइ पनि लान्छ भन्ने सिनारीमा जाँदा जाँदै पनि आज हामीले स्कुल छोड्नुपर्ने अवस्था आयो। त्यो बेला तपाईँ आफै इमेजिन गर्नुहोस् न, हाम्रो मम्मी बाबालाई कस्तो बित्यो होला त्यो मेसेज, त्यो न्युजले के। र पनि अब ओभरअल सबैको एउटा भाग्य हुँदैन होइन। अब कतिको मम ड्याडले चाहिँ होइन मेरो छोराछोरीलाई चाहिँ म स्पोर्ट्स पर्सनै बनाउँछु, उहाँहरूलाई चाहिँ एउटा नेसनल प्लेयर भन्ने हेर्ने एउटा इच्छा राखेर पनि उहाँहरूले पठाउनु भएको थियो। र पनि अब एउटा यो भनेको डेडिकेसन र एउटा पेसेन्स लेभल पनि एकदम हाई हुनुपर्छ र त्यो कुरामा चाहिँ एकदम डिटर्मिनेसन पनि हुनुपर्ने रहेछ। त्यो कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ त्यो बेला चाहिँ त्यो एउटा दुःखको क्षण चाहिँ यति नमिठो भयो कि हामीले स्कुलै छोड्नुपर्ने अवस्था आयो र हामीले स्कुल एन्फाले ज्ञान स्कुल छोडेर हामीले ल्याब स्कुलमा लगेर राख्यो कि। त्यो कारणले गर्दा यस्तो कुराहरू त्यो सानो एउटा जुनियर लेभलमा त्यो दुःख पीडाहरू भोग्दाखेरि चाहिँ यसले कतिको माइन्ड चाहिँ डाइभर्ट गरिदियो कि होइन फुटबलमा अथवा स्पोर्ट्समा गाह्रो छ भने। तर होइन, नेपालमा अझ पनि स्कोप छ। Not only football, अरू विधामा पनि धेरै प्लेयर्सहरूले चाहिँ राम्रो गरेर आफूले आफूलाई प्रुभ गरेर चाहिँ आज चाहिँ एउटा नेपालमा चाहिँ एउटा नेम फेम कमाएर उनीहरू आफ्नो राम्रो स्ट्याटसको एउटा उदाहरणहरू पनि छ।
अब कस्तो छ, नन ट्रेडिसनल प्रोफेसनहरू चाहिँ हाम्रो पेरेन्ट्सहरू अलिकति उहाँहरूलाई स्केप्टिकल हुनुहुन्छ होइन, प्रोफेसनमा चाहिँ नजाउँ भन्ने चाहनुहुन्छ।
उहाँहरू जस्तो पेरेन्ट्सले अब बच्चाहरूलाई त भन्छ म फुटबलमा जान्छु, म स्पोर्ट्सम्यानसिपमा जान्छु अथवा अरू कुनै त्यस्तै नन ट्रेडिसनल प्रोफेसनमा जान चाहन्छु भन्छ, तर पेरेन्ट्सहरूले चाहिँ नजाउनु भनेर चाहन्छन्। उहाँहरू जस्तो पेरेन्ट्स र स्टुडेन्ट्सलाई चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
अहिले नेपालमा हरेक कुरामा स्कोप छ तपाईँले, तर त्यसको लागि चाहिँ एकदमै हार्डवर्किङ होइन, एकदमै त्यो डेडिकेसन चाहिँ चाहिन्छ। तपाईँले जब आफ्नो त्यो टार्गेटेड एमलाई तपाईँले चाहिँ उद्देश्यलाई त्यो प्राप्त गर्न लाग्नु भएन अथवा तपाईँ रमाइलोतिर बेसी ढल्किनु भयो भने तपाईँहरू कहिले पनि त्यो टार्गेट चाहिँ अचिभ गर्न सक्छ जस्तो मलाई लाग्दैन। किनभनेदेखि आज म आफै पनि स्पोर्ट्समा लाग्दा हो, मेरो साथीभाइहरू आज डक्टर इन्जिनियर हुनुहुन्छ म्याक्सिमम्, अब स्टुडेन्ट साथीहरू अहिले अमेरिका, अस्ट्रेलिया, क्यानाडा हुनुहुन्छ होइन, उहाँहरूले एकदमै राम्रो गरिराख्नु भएको छ। विदेशमा बसे पनि आज नेपाललाई आफ्नो कन्ट्रीलाई चाहिँ उहाँहरूले कन्ट्रिब्युसन गरिराख्नु भएको छ। किन त त्यो उहाँहरूको त्यो एउटा एम टार्गेट हो भने म आफै पनि आज देशमा बसेर म विदेश नगइकन आज आफ्नो कन्ट्रीलाई एउटा कन्ट्रिब्युसन गर्न पाउँदाखेरि चाहिँ यो चाहिँ एउटा एकदमै सौभाग्य कुरा हो। र यसको लागि चाहिँ मैले त्यो आफ्नो ट्रेनिङको दौरानमा कहिले पनि मैले चिट गरिनँ। लाइफमा कहिले पनि सर्टकट भन्ने कहिल्यै हुँदैन, त्यो कुरा चाहिँ एकदमै विचार गर्नु तपाईँहरूले है। जसले सर्टकट चुज गर्यो सन्देश त्यहाँदेखि तपाईँको त्यो कुराहरू सकियो, तपाईँले त्यो कहिले पनि अचिभ गर्न सक्नुहुन्न। त्यही भएर लाइफमा कहिले सर्टकट हुँदैन, त्यो कुरालाई विशेष ध्यानमा राखेर तपाईँले आफ्नो उद्देश्य प्राप्तिको लागि जहिले लाग्नु। र म प्यारेन्ट्सहरूलाई पनि के भन्न चाहन्छु भने उहाँले जुन आज सबै स्टुडेन्टहरूको सबै बच्चाहरूको आफ्नो छोराछोरीहरूको एम एउटै हुँदैन, सबै मान्छेहरू अनुसार उहाँहरूको फरक फरक हुन्छ, आफ्नो इच्छा अनुसार चाहिँ उहाँले आफ्नो करियर चुज गरेको हुन्छ अथवा कुनै सब्जेक्ट अथवा कुनै एउटा सेक्टर चुज गरेको हुन्छ। उहाँहरूको मनले चाहेको कुरा चाहिँ पुरा गरिदिनुहोस् र उहाँहरूलाई त्यो चाहेको कुरामा चाहिँ अगाडि बढ्नलाई साथ सपोर्ट गरिदिनुहोस्। त्यो भयो भने डेफिनेटली तपाईँको बच्चाहरू पनि त्यहाँ ह्याप्पी र तपाईँ आफै पनि खुसी रहन सक्नुहुन्छ। Not only game होइन, it's all about education पनि हो। त्यो कारणले गर्दा स्पोर्ट्समा लाग्दाखेरि तपाईँले जति क्वालिफिकेसन हासिल गर्नुभयो तपाईँलाई लाइफमा धेरै अपर्च्युनिटी आउँछ, धेरै अप्सन आउँछ। त्यो कारणले गर्दा आज स्पोर्ट्स सँगसँगै एजुकेसन र क्वालिफिकेसनलाई चाहिँ तपाईँ जति चाहिँ अर्न गर्नुभयो त्यो एकदमै फ्रुटफुल हुन्छ।
Before we end our session, we can begin with the Q&A from our audience. If there are any questions, you can either raise your hands or if you're not comfortable.
Sports र एजुकेसन सँगै लानुपर्छ भन्नुभयो। त्यो स्पोर्ट्स र एकाडेमिक चाहिँ हामी सबै सँगै लान सकिन्छ र? जस्तै मेसीहरूले त पढेको छैन, रोनाल्डोहरूले पनि पढेको छैन, होइन? त्यो सँगै लान त्यति पोसिबल छ र भनेको एकदमै हाई लेभलको खेलाडी हुनको लागि त्यो एकाडेमिक र त्यो कतिको त्यो म्याच गर्न सकिन्छ कि सकिँदैन?
यो एकदमै गाह्रो छ होइन, लाइफमा केही कुरा पनि इजी छैन, केही कुरा पनि सर्टकट छैन। मैले अगाडि पनि भनेँ यो एकदमै च्यालेन्जिङ छ हो। म आफै पनि खेल्दै गर्दाखेरि मैले लाइफमा मैले भने धेरै कुराहरू चाहिँ अब भोग्ने एउटा त्यो लाइफले सिकायो पनि मलाई। अब मलाई मेरो पालामा पनि एकदम गाह्रो थियो, किन अरू प्लेयर्सहरू हेर्नुहोस्, अब म not only me होइन, म त अब काठमाडौँ भ्यालीबाट फ्यामिलीले सपोर्ट गरेर आज यो ठाउँमा आएको छु। मेरो साथीभाइहरू यतिसम्म हुनुहुन्छ कि उहाँहरू फ्यामिली सपोर्ट छैन, out of maximum player out of भ्यालीबाट आउनु भएको छ। उहाँहरूले बिहान खायो बेलुका के खाउँ भन्ने त्यो सम्म पनि सोध्नुपर्ने अवस्था आउँछ। यस्तो सिचुएसनमा तपाईँले कसरी चाहिँ स्पोर्ट्स र अब तपाईँले चाहिँ एजुकेसनलाई सँगै लाने त, त्यसमा चाहिँ एकदमै एक्सपेन्सिभ छ। हाम्रो काठमाडौँ सहर अहिले एकदमै महँगी छ होइन, त्यो कुराले पनि धेरै दिमागमा चाहिँ ठाउँ लिन्छ। भन्दै गर्दाखेरि चाहिँ अब यो फुटबलसँग कुनै पनि स्पोर्ट्स सँगसँगै एजुकेसनलाई लाने कसो भन्दा त्यो आफैमा पहिला भर पर्छ। तपाईँ कुन लेभलसम्म जाने, तपाईँले कसरी मिहिनेत गर्ने, तपाईँले आफ्नो टाइमलाई कसरी छुट्याउने होइन। हामी अब पर्सनली म आफै कुरा गर्नुपर्दा हाम्रो मर्निङ 2 आवर्स र इभिनिङ 2 आवर्स ट्रेनिङ हुन्थ्यो। र बिचमा त अब हामी स्कुल जान्थ्यौँ, अनि इभिनिङ स्टडी मर्निङ स्टडी हुन्थ्यो। त्यो बेला चाहिँ भनौँ न हामी early in the morning 5 o'clock हामी उठेर मर्निङ स्टडिजमा जान्थ्यौँ। त्यहाँबाट स्कुल हुन्थ्यो अनि त्यहाँबाट इभिनिङमा ट्रेनिङ हुन्थ्यो, इभिनिङ नभए कहिले काहीँ मर्निङमा हुन्थ्यो। हामी त्यो कुरालाई चाहिँ म्यानेज गर्ने भनेको हामीभित्रै हो। त्यो म्यानेज गर्न सक्ने क्यापेसिटी भनेको तपाईँ हामीले नै राख्नुपर्छ। जबसम्म तपाईँ आफै नै एकदमै जुझारुपन लिएर एकदमै तपाईँ कस्तो भने एकदमै एक्टिभली लाग्नुहुन्न, तपाईँले कुनै पनि कुराहरू पोसिबिलिटी देख्नुहुन्न। त्यो कारणले गर्दाखेरि चाहिँ एज अ स्पोर्ट्स भनौँ न, एज अ फुटबल प्लेयर मैले पनि आफ्नो लाइफमा त्यो कुरालाई इम्प्लिमेन्ट गरेँ कि मैले फुटबल होइन, फुटबल सँगसँगै एजुकेसनलाई किन अगाडि बढाउनु पर्छ भन्दाखेरि मोडर्न तपाईँको अहिलेको जमानामा यो संसारमा अहिले विदाउट एजुकेसन तपाईँ एकदमै केही पनि चाहिँ कुराहरू हासिल गर्न सक्दैन।
तपाईँले एउटा ट्रेन्ड सेटर बनाउनु भएको छ टिजिआइएफ the fashion week भनेर।
It's very overwhelming है। त्यो बेला हामीले त्यो फेसन सोजहरूमा हामी गएर हेरेका पनि थियौँ र that ramp walk, त्यो मोडल्सहरू, that dress डिजाइन्सहरू होइन, एकदमै नेपालमा तपाईँले एउटा ट्रेन्ड सेट गर्नुभएको थियो। त्यो बेला त्यस्तो फेसन सोजहरू हेर्न पाउँदैन थियो। सो thank God Friday टिजिआईको फेसन विकको बारेमा तपाईँले केही थोरै त्यो that event, because म एउटा इभेन्ट ब्याकग्राउन्डको भएको हुनाले पनि I want to know बच्चाहरूलाई पनि केही कुरा त्यो इभेन्टको पर्टिकुलर that event TGIF fashion विकको बारेमा केही भनिदिनु न। Thank you.
युरोपमा लन्च भएर युरोपबाट चाहिँ इन्डियामा हुँदै इस्ट इन्डिया कम्पनीले इन्डियामा ब्रिटिसर्सहरूले ल्याउँदै नेपालमा, इन्डिया हुँदै नेपालमा पनि आयो। सो टिजिआइएफ स्टार्ट चाहिँ हाम्रो शैलजा म्याम, शैलजा अधिकारी म्यामले स्टार्ट गर्नुभएको थियो, जहाँ चाहिँ हाम्रो विशेष गरी इन्डियाबाट, because Bollywood भन्ने बित्तिकै अहिले कुनै एउटा इन्टरटेनमेन्ट नभएर एउटा उद्योग, एउटा इन्डस्ट्री भइसकेको छ, जुन चाहिँ जेनेरेसन्स अफ जेनेरेसन चाहिँ त्यहाँ पढेर गरेर काम गरेर तपाईँले यसलाई उद्योगमा लिन सक्नुहुन्छ। डिजाइनर्सहरूसँग काम गरेर वर्कसप्स गरेर so that they can learn and showcase whatever they have भनेर चाहिँ we started TGIF. So like TGIF run भयो सेभरल इयर्स, बिचमा COVID came, sponsors issue, so many of things came, so it was on halt. Then त्यतिखेर हामीले कोभिड पछि पनि हामीले ल्याक्मे फेसन विक पनि गऱ्यौँ हामीले। सो अब चाहिँ रिसेन्ट चाहिँ हामीले चाहिँ मनिष मल्होत्राको चाहिँ एउटा ट्रेन्ड ल्याउने भनेर सुरु गरिरहेको छौँ। Might be we can start that in next 6 months. We are having regular catch as catch can with the sponsors and other things. So thank you. Thank you.
तपाईँसँग स्टेज अथवा इभेन्ट सेयर गर्न पाउँदाखेरि भनिन्छ नि, यो फुटबल एउटा गरिबले खेल्ने गेम हो भन्छ, तर असल के छ भने धेरै एकाडेमिजहरू, धेरै इन्स्टिट्युटहरू छ ट्रेनिङ्स गर्ने। पहिला त हाम्रो पालामा त थिएन। म पनि एन्फाको फर्स्ट ब्याच हो कि, तर कन्टिन्यू गर्न सकेन। सो मैले चाहिँ के भन्नु खोजेँ भने अब ग्राउन्ड पहिला जस्तो ग्राउन्ड पनि हुँदैन। अनि आजकल चाहिँ नि तपाईँको ट्रेनिङ्सहरू जाँदाखेरि चाहिँ it's very expensive कि डल्पिङ इन बम्बे है। अब हप्तामा 2 दिन खेलाउँछ, पर मन्थ 8,000-10,000 rupees we have to pay. अब त्यो अमाउन्ट तिरेर चाहिँ अब झन्डै स्कुल कलेजको फी भन्दा महँगो भइरहेछ I guess. त्यही भएर चाहिँ त्यो पेमेन्ट एउटा रुरल फ्यामिलीले, एउटा फ्यामिलीले चाहिँ त्यो पैसा तिरेर उसले चाहिँ नि फुटबल करियरमा कोप गर्न सक्छ त?
कति प्यारेन्ट्सहरूले त आफ्नो बच्चाको खुसीको लागि उहाँले आफू भोकै बसेर पनि कतिले चाहिँ इन्भेस्ट गरेको हुन्छ, गर्नुभएको हुन्छ होइन। यो कुरा चाहिँ कस्तो भने अहिले चाहिँ यो आजभोलि धेरै ट्रेनिङ सेन्टरहरू खोलेको छ होइन। कति कुराहरू उहाँहरूले पनि अब आफ्नो टाइम दिइराख्नु भएको छ। अब यो कुराहरू कस्तो भने स्पेसली चाहिँ तपाईँको अलिकति इस्टाब्लिस फ्यामिलीहरूदेखि लिएर उहाँहरूले नै यो कुराहरू चाहिँ अप्रोच गर्नुभयो भने भएको हुनसक्छ। अथवा तपाईँले भन्नुभएको चाहिँ कति ठाउँमा चाहिँ एभरेज कम मूल्यमा पनि तपाईँले ट्रेनिङ गराउन सक्नुहुन्छ। स्पेसली यसको मतलब यो होइन कि हामीले त्यो पैसा अर्नको लागि चाहिँ यो इस्टाब्लिस गरेको होइन, यो ओपन गरेको होइन। किनभने आजभोलिको जमानामा याद गर्नुहोस्, म्याक्सिमम् चिल्ड्रेन्सहरू, बच्चाहरू चाहिँ मोबाइल कम्प्युटरमा तपाईँको धेरै ध्यान दिने भएको भएर उनीहरूले फिजिकल वर्कआउट नहुने कारणले गर्दा धेरै बिरामीहरू हुने, धेरै तपाईँको प्रब्लम्सहरू क्रिएट भएको छ कि होइन। जुन कि अब पहिलाको हामी सानो हुँदा अब अथवा तपाईँहरू आफै खेल्दा पनि फिजिकल प्रब्लम आएको कारणले चाहिँ आजभोलि सेन्टरहरू, ट्रेनिङ सेन्टरहरू खोलेको छ। एउटा बच्चालाई चाहिँ एटलिस्ट 2 आवर्स होइन, तपाईँ डेली गर्न सक्यो भने झन् बेस्ट हो, तर विकली 2 दिनमा तपाईँ टु टु आवर्स, तपाईँको 4 आवर्स चाहिँ उनीहरूले किन राखेको भन्दा एटलिस्ट प्यारेन्ट्सहरूले आफैले चाहिँ आफ्नो बच्चालाई ल्याएर खेलाइदियोस्, ताकि उहाँहरूले चाहिँ आफ्नो बच्चाहरूलाई पनि सधैँ हेल्थी राखोस्, मेन्टल फिजिकल एकदम फिट रहोस् होइन। भन्दाखेरि अब तपाईँको यसमा चाहिँ के हुन्छ भने हामीले एभ्री ट्रेनिङ त्यो सेन्टरहरूमा चाहिँ कोचेसहरू एकदम लिमिटेड हुन्छ, उहाँहरूले चाहिँ धेरै बच्चाहरू हेर्नुपर्ने अवस्था सिचुएसन आउँछ एकदमै, which is very hard for them होइन। त्यो कारणले गर्दा पनि अब कति ठाउँमा चाहिँ एक्सपेन्सिभ छ, यो चाहिँ अब तपाईँले मात्रै हामी आफूले पनि फिल गरेको छौँ। कति ठाउँमा चाहिँ जस्तै एन्फाले नै आफूले स्याटरडे जस्ट 1000 मात्रै लिन्छ। तपाईँको अब सबैको टाइम भ्याउँदैन, उहाँले आफ्नो टाइम भ्याउने अनुसारले चाहिँ पब्लिक हलिडे अर स्याटरडे होइन, अथवा कुनै पनि एउटा तपाईँको विन्टर अथवा समरमा चाहिँ उहाँले ट्रेनिङ क्याम्प राख्नुहुन्छ। यो कुरा पक्कै पनि एकदम गाह्रो छ, तर पनि अब एउटा स्पेसली आफ्नो बच्चाहरूलाई चाहिँ हेल्दी राख्नुको उद्देश्यले चाहिँ यो ओपन गरेको हो जस्तो लाग्छ।
आजका हाम्रा गेस्ट स्पिकर र उहाँलाई हामीले एउटा मोटिभेसनल स्पिकर पनि को रूपमा पनि लिएका छौँ। युवा उद्यमी तथा समाजसेवा र भूतपूर्व table tennis veteran table tennis player Shri Suman खड्गीज्यूलाई म आफ्नो दुई शब्द बच्चाहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई प्रस्तुत गरिदिन म हार्दिक अनुरोध गर्दछु।
एक्सपिरियन्सका कुरा छ। म के भन्न चाहन्छु भने तपाईँहरू त्यही विषय रोज्नुहोस् जुन विषय तपाईँहरूको यो हृदयदेखि नै म यो विषय पढ्छु भनेर लाग्नुहोस्। आफ्नो क्षमता अनुसारको, आफ्नो क्यापासिटी अनुसारको त्यही विषय मात्र रोज्नु पर्दछ। तर आजकल मैले यो पढ्न चाहेँ भनेर मात्र पनि पढ्न पाउँदैन। यदि त्यो चाहे त्यो पाएन भने तपाईँ जुन विषयमा पढ्नुहुन्छ त्यो विषयलाई तपाईँहरूले मन पराउनुहोस्। यो सबैभन्दा ठुलो कुरा हो। अनि म किन यो कुरा भन्नु गइरहेको छ भने यदि हामीभित्र दृढ इच्छा छ, राम्रो विचार छ भने निरन्तर रूपमा हामीले मेहनत गर्छौँ भने जुनसुकै विषयमा पनि हामी सफल हुन सक्छौँ। जुनसुकै विषयमा पनि हामी नेपाल च्याम्पियन, विश्व च्याम्पियन हुन सक्छौँ, विश्वको फेमस पनि हुन सक्छौँ, जुनसुकै विषयमा पनि फेमस हुन सक्छौँ। त्यसकारण तपाईँहरूले आफ्नो क्षमता अनुसार, आफ्नो क्यापासिटी अनुसार आफूलाई रोजेको विषय, आफूलाई परेको विषय तपाईँहरूले रोज्नुहुन्छ भने म तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु। त्यसै गरी हाम्रो जीवनमा शिक्षा बाहेक, शैक्षिक क्षेत्र बाहेक, एकाडेमिक रूपमा लाग्नु बाहेक हाम्रो जीवनमा व्यक्तिगत जीवनमा पनि छ, हाम्रो परिवार छ, हाम्रो समाज छ, हाम्रो देश छ, हाम्रो सबैपट्टि, हाम्रो परिवारपट्टि, सबैपट्टि हाम्रो जिम्मेवारी निभाउनु पनि छ हामीलाई। त्यसकारण त्यो जिम्मेवारी निभाउनुको लागि हामीभित्र, हाम्रो दिमागभित्र हाम्रो यो सोच जहिले पनि म राम्रो मान्छे बन्छु, म असल मान्छे बन्छु, म अनुशासित मान्छे बन्छु, म मेरो मात्र जिन्दगी होइन, मेरो मात्र जिन्दगी सफल पार्ने होइन, म अरूलाई पनि हेल्प गर्छु, अरूलाई पनि मद्दत गर्छु भन्ने भावना, असल भावना, मानवीय भावना पनि यो दिमागभित्र हामीले जहिले पनि लागेर हिँड्नु पर्दछ। त्यसै गरी अर्को कुरा भनेको हाम्रो जीवनमा सबैभन्दा इम्पोर्टेन्ट कुरा हामीले जहिले पनि युज गर्ने भनेको कुरा भनेको हाम्रो बोली हो। हाम्रो बोली भनेको हरेक टाइम, हरेक फिल्डमा, हरेक चिजमा धैर्यताका साथ असल बोली, मिठो बोली हामीले बोल्नुपर्छ। कोहीलाई चिलाउनु हुँदैन, कोहीलाई हामीले पिन्च पार्नु हुँदैन भन्ने कुरा पनि मलाई लाग्दछ। यो सबै कुरा यदि हामीले असल बोली, यो दिमागमा राम्रो सोच राखेर अनि आफूलाई मन परेको कुरा, आफूलाई मन परेको फिल्डमा निरन्तर रूपमा हामी लाग्यौँ भने मात्र हामी सफल हुन्छ। हामी सफल के को लागि हुने भन्दा हामी खुसी हुनुको लागि। हामी खुसी भएपछि मात्र, आफू खुसी भएपछि मात्र हामी हाम्रो परिवारलाई खुसी पार्न सक्छ, हाम्रो समाजलाई खुसी पार्न सक्छ, हाम्रो देश विकासमा योगदान हामीले पुर्याउन सक्छ।